अहिले हाम्रो देशमा लिपुलेक, लिम्पियाधुरा है, महाकाली नदीको विषयमा एउटा चर्चा भइरहेको छ र यिनीहरूले सिमाना बेचेर खाइसके है, यिनीहरूले जनता बेचेर खाइसके, जनता बेचे, सिमाना बेचे, यिनीहरूले केही छोडेन यी फटाहाहरूले, यी भ्रष्टाचारीहरूले, यी अपराधीहरूले। र मुख्य दोषी को हो त है? सीमाको रक्षा गर्न सकेको छैन, जनताको रक्षा गर्न सकेको छैन है, जनधनको रक्षा गर्न सकेको छैन भने मुख्य दोषी को त भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी नै हो। यी पार्टीहरूलाई हामीले भोट दिएर जिताएको, सिंहदरबारमा पठाएको, देशको सुरक्षा गर्छ, जनता देशमा सुख शान्ति समृद्धि ल्याउँछ भनेर हामीले जिताएर पठाएको होइन। अनि दोषी को भन्दाखेरि यी पार्टीका शीर्ष नेताहरू हुन्, एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरू हुन्। तर जति पनि एमाले, काङ्ग्रेस, माओवादीका नेता कार्यकर्ता, स्थानीय नेता कार्यकर्ताहरूलाई सोध्यो भने गल्ती होइन भन्छ क्या, हाम्रो पार्टीको गल्ती होइन भन्छ क्या। कहिले पनि आफ्नो शीर्ष नेताहरूले गरेको गल्ती देख्दैन। अनि पार्टीका शीर्ष नेताहरूले चाहिँ के बुझेका छन् भनेका यी नेता कार्यकर्ताहरू भनेकै यिनीहरूको हैसियत भनेको त एक प्लेट मासु भात हो, यिनीहरूलाई अलिअलि खानु दिनुपर्छ, यसो कहिलेकाहीँ अलिअलि पैसा दिनुपर्छ, यिनीहरूलाई मिठो बोलिदिनुपर्छ, त्यत्तिकै हाम्रो पछाडि जिउ ज्यान दिएर लाग्छ। हामीले यति ठुलो ठुलो गल्ती गरेको कहाँ देख्छ र यिनीहरूले, देख्दैन भनेर यिनीहरूले चाहिँ आफ्नो मनपरी गरिरहेका छन् के। नेता कार्यकर्ता भनेको त दास र नोकर हुन्, उनीहरूले राम्रोसँग बुझेका छन्। यिनीहरूलाई अब हामीले त अन्धा बनाइसक्यौँ, हामीले यिनीहरूलाई गधै बनाइसक्यौँ, यिनीहरूलाई हामीले बेकुफ बनाइसक्यौँ। अनि देशै बेच्दा पनि यिनीहरू हाम्रै पछाडि लाग्ने हो। यिनीहरूको आमालाई हामीले बलात्कार गर्दा पनि, बलात्कार गरेर गर्दा पनि यिनीहरू हाम्रो पार्टीलाई छोड्दै छोड्दैन भन्ने कुरो उनीहरूले बुझेका छन्। अनि यिनीहरूले राम्रो काम गर्छ देशमा गर्छ। अरू सर्वसाधारण भनेको त राजनीति बुझ्दैनन्, राजनीतिले हाम्रो भविष्य निर्माण गर्छ, राम्रो मान्छेलाई चुन्नुपर्छ भन्ने कुरो उनीहरूमा ज्ञान विवेक र चेतनै छैन है। अनि यो देशको बुद्धिजीवी विद्वान शिक्षित भनाउँदाहरू त उनीहरूको पुच्छर हुन्, उनीहरूको इसारामा चल्छन्, यो कुरा त राम्रो बुझेका छन्। अनि यिनीहरूले राम्रो काम गर्छ, अनि जनतालाई ढाँटेर लुटेर नखाए, सिमाना नबेचेर के चाहिँ बेच्छ यिनीहरू? अरू देशमा भएदेखि यी यस्ता खालका नेताहरूलाई नि फाँसीमा झुन्डाइसक्थ्यो के, फाँसीमा झुन्डाइसक्थ्यो, मारी मारिसक्थ्यो। तर हाम्रो देशमा अझै किन भगवान मानिरहेका छन् है? पार्टीका नेता कार्यकर्ताको कारणले गर्दाखेरि हो के। उनीहरूले मर्नको लागि तयार छन्, बरु आफ्नो छोराछोरीलाई को भविष्य बिग्रोस्, बरु यो पार्टीलाई छोड्नु हुँदैन भन्ने किसिमको एउटा मानसिकता बोकेका छन् के है। अहिले पार्टीका नेता कार्यकर्तालाई सोध्नुहोस् गल्ती कसको हो भन्दाखेरि भन्दैन। अनि तर एउटा बाटो सानो कति भन्दाखेरि 500 मिटर 200 मिटर बाटो बनाइदियो भने आहा कति राम्रो भनेर गुणगान गाउँछ है। एउटा त्यो पहिले कति 200 ग्राम कि 300 ग्रामको सेटलाइट ने कता उडाइ पठाएको रहेछ, वाही वाह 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 गरेर नेता कार्यकर्ताहरू है। यस्ता खालका अन्धभक्त अर्धचेतना बोकेका देशमा अब परिवर्तन आउँछ होला त? ठुलो अपराध हो के, महापाप हो के। यस्ताहरूलाई भोट दिनु, साथ दिनु अपराध हो, महापाप हो। अहिले जसले सदस्यले बसेर तपाईँहरूले के अरे लेबी तिर्दै सहयोग गर्दै बस्नु भएको छ नि, महापाप हो, ठुलो अपराध गरिराख्नु भएको छ। तपाईँले आफ्नो छोराछोरी सन्ततिको भविष्यप्रति तपाईँले ठुलो अपराध पाप गरिराख्नु भएको छ, बुझ्नु है यो कुरो चाहिँ है। होइन धर्मै हुन्छ भन्नु भने त अब के भन्नु होइन। अन्धभक्त भएर चाहिँ बस्नु हुँदैन। अन्धभक्त भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो पार्टीको शीर्ष नेताले जति नै ठुलो गल्ती गर्दा पनि कहिले गल्ती नदेख्नेलाई अन्धभक्त भन्छ, त्यस्तोलाई गधे भन्छ है। अनि फेरि पार्टीमा एउटा पार्टीका नेता कार्यकर्ता चाहिँ नेपालभरि चाहिँ व्यापक एउटा शब्द, एउटा भ्रम छ क्या, जुन 99%ले चाहिँ सत्य मान्छ, नेता कार्यकर्ताहरूले सत्य मान्छ, एमाले, काङ्ग्रेस, माओवादी जोसुकै होस्, उनीहरूको पार्टीका शीर्ष नेताहरूले गल्ती गर्छ। अनि नेता कार्यकर्ताहरूलाई चाहिँ के भन्दै सम्झाउँछ भन्दाखेरि व्यक्ति पो खराब त, पार्टी त ठिक छ नि, पार्टी त राम्रो हो, पार्टीले के गरेको छ भन्छ क्या। अनि यहाँ चाहिँ यति गधे यति बेकुफ बनाइराखेको छ, त्यो पार्टीमा रहिरहनु भनेको त्यही फटाहरूलाई सधैँभरि हामीले सिंहदरबारमा पठाउने हो भन्ने कुरा चाहिँ बुझ्दैन। अनि फेरि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यिनीहरूले चाहिँ जुन आफ्नो नेता कार्यकर्ताहरूलाई क्या भन्छ, हामीले होइन, जति गलत काम गरे पनि हामीले होइन भनिदिन्छ, अनि त्यो होलाई पनि होइन नै भनिदिन्छ क्या, नेता कार्यकर्ताले हो नै भन्छ। अनि उसको पार्टीका शीर्ष नेताले व्यवहार चाहिँ एउटा गर्छ। एउटा उदाहरणको लागि केपी सेरे प्रचण्डले लो पार्टीका शीर्ष नेताहरूले गल्ती गर्यो, उसले एक एक अरब तिनजनाले मिलेर गर्यो अरे, अनि तिनैजना पार्टीका शीर्ष नेताहरूले आफ्ना नेता कार्यकर्ता हामीले गरेको होइन भन भने होइन नै भनेर बुझ्छ क्या। उनीहरूले व्यवहारमा चाहिँ भ्रष्टाचार गरिरहेको छ, हामीले गरेको होइन भनिदिन्छ, अनि हो नै मान्छ क्या। अनि यति साह्रो अन्धभक्त, यति साह्रो बेकुफ गधे बन्नु हुँदैन। यसमा तपाईँको छोराछोरीको भविष्य छ क्या है, तपाईँको छोराछोरी सन्ततिको भविष्य हेर्नुहोस् न कहाँ पुगिसक्यो। आज पेट पाल्नका लागि विदेशीको घरमा नोकर गर्नु परिरहेको छ यिनीहरूकै कारणले गर्दा होइन। तपाईँ अझै भगवान् मान्नुहुन्छ? धन्यवाद। कस्तो लाग्यो तपाईँहरू लाइक, सेयर र कमेन्ट गर्नुहोला।